आज पनि म एउटा कथा लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र आजको कथा पर्दाखेरि चाहिँ दिदी र भाइ बिचको सम्बन्धको बारेमा रहेको छ। तपाईहरुलाई कस्तो लागिरहेको छ सल्लाह सुझाव पनि दिनुहोला र यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर अगाडि बढ्नुहोला है। सानो गाउँ थियो, त्यो गाउँमा सीता र उसको भाइ विवेक सँगै हुर्किएका थिए। सीता 5 वर्षको थिइन् र विवेक 3 वर्षको थियो। सीता आफ्नो भाइको लागि धेरै माया गर्थिन् र भाइ विवेकले पनि दिदीलाई धेरै धेरै माया गर्थ्यो। एक दिन सीता र विवेक खेल्दै थिए र एकदमै घरमा रमाइलो रहेका थिए। रमाइलो गरिरहँदा भाइ खेलिरहेको थियो र दिदी कामतिर व्यस्त हुनुहुन्थ्यो। त्यत्तिकैमा भाइ खेल्दै गर्दाखेरि गहिरो खाल्डोमा परेर खुट्टामा चोट लाग्यो भाइलाई र दिदीले भाइ लडेको देख्नुभयो र भाइको खुट्टाबाट रगत बगेको देखेर दिदी एकदमै धेरै आत्तिँदै भाइको घाउमा कपडाले रगत रोक्नको लागि कपडा बाँधिदिनु भयो र कपडा बाँध्दै गर्दा भाइ विवेक आकाशतिर हेरेर आया दिदी दुख्यो, भयो दिदी भयो, म मरे भन्यो भाइले। र दिदीले एकदमै मन थामेर हेर भाइ यस्तो नभन, तिम्रो लागि म छु, तिमीलाई सधैँ हेरविचार गर्ने म छँदैछु, नडराउ भाइ, तिमीलाई म केही पनि हुन दिन्न भनेर दिदीले एकदमै सान्त्वना दिँदै भाइलाई फकाउनु भयो। सीता र विवेकको यो गहिरो सम्बन्धलाई सधैँ एक अर्कासँग बलियो बनाएको थियो र दिदी बिना भाइलाई पनि अधुरो लाग्थ्यो, भाइ बिना दिदीलाई पनि एकदमै अधुरो लाग्थ्यो। दिदीले भाइलाई न्यानो आँचलमा राखेर भाइले गरेको मायाप्रति एकदमै आनन्द महसुस हुने गर्थ्यो दिदीलाई। त्यत्तिकैमा दिदी विद्यालय जानको लागि रेडी हुनुभयो र भाइ खेल्दै थियो र भाइले दिदीलाई देखेर दिदी आज विद्यालय नजानु न, म बिरामी पनि छु, तपाईँ गएपछि मलाई कसले हेर्छ, कसले खेलाउँछ भनेर भाइले भन्छ। र दिदीले एकदमै मुस्कुराउँदै मुस्कुराउँदै भन्नुहुन्छ, भाइ एक्लै पनि बस्न सिक्नुपर्छ, म केही समय पछाडि आउने नै छु, किनकि तिमी एक्लै बसेर एक्लै खेलेको म हेर्न चाहन्छु भनेर दिदीले फकाएर दिदी विद्यालय जानुहुन्छ। र समय पनि बित्दै बित्दै थियो, आज भन्दै भोलि भन्दै बितिरहेको थियो र विवेक पनि कति छिटै ठुलो भइसकेछ। विद्यालय जानको लागि एकदमै रेडी अवस्थामा थियो विवेक र दिदीले विवेकलाई विद्यालय लानुभयो र सीता दिदीले सधैँ उसको लागि माया हिम्मत दिइराख्नुहुन्थ्यो। सीता र विवेकको सम्बन्ध अझ गहिरो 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 र मजबुत हुँदै गयो। यसरी दिदी र भाइको सम्बन्ध केवल परिवारको लागि मात्र होइन, साँचो मित्र र सधैँको साथी जस्तो हुन्थ्यो। उनीहरूको बीचमा माया र स्नेहले अझै साँच्चीकै अनमोल अनमोल थियो। पक्कै पनि यो कथाले भन्न खोजेको छ, आफ्नो दिदी र भाइको सम्बन्ध सधैँभरि प्रकट हुनुपर्छ, सधैँभरि राम्रो हुनुपर्छ र त्यति मात्र होइन कि अरूको दिदी भाइलाई पनि माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, मान्छे भएर सबैलाई राम्रो व्यवहार गर्नुपर्छ भन्ने सन्देश दिएको छ। तपाईँलाई कस्तो लाग्यो आजको कथा, यसको बारेमा जानकारी दिनुहोला र आउने दिनमा यस्तै यस्तै कथाहरू लिएर उपस्थित हुने नै छु। र हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस् त, बाई बाई।